तिमीले पनि बिहे गरेर विदेश गएको भन्ने सुनेको थिएँ।
छैन मेरो बिहे भएको, कसैको यादसँग जिन्दगी काट्दैछु।
मर्ने बेला भइसक्यो, घरको कुरा बाहिर गर्नु हुँदैन भन्ने अझैसम्म संस्कार सिकेको छैन। थुक्क, कुन दिनमा यो घरमा बुहारी भएर आइछु।
होइन, तपाईँले हाम्रो कुरा काटेर समाजको अगाडि राम्रो बन्छु जस्तो लाग्छ? किन हामीलाई गाउँ समाजको अगाडि गिराउने काम गर्नुहुन्छ?
बाबु, तँ मलाई किन यस्तो व्यवहार गर्छस्?
दुई कौडीकी मेरै घर भाडामा बस्ने आइमाईले मलाई विचार पुऱ्याएर बोल भनेर सिकाउँछस्? तेरो यो।
जुना, अलिक कम भएन दुख्नलाई?
छैन, झन् झन् दुखिरहेछ,
यस्तो हुन्छ कि हिँड्नलाई ढङ्ग पुऱ्याएर हिँड्नुपर्छ भनेको त्यही त हो।
जानेर लडे जस्तो।
बिस्तारै बिस्तारै आऊ भन्दैछु, जम गर्नुभएको होइन, यस्तो भएन ल। सुन्निएर आइसक्यो, सुन्निएर आइसकेछ ल।
पहिले आफै जम गरे होइन।
मर्केको होइन, यो भित्र हड्डी नै चर्केको हो कि यहाँनिर हो। म मालिस गरिदिन्छु। अब भरेसम्म पनि दुख्दै दुख्दै आयो भने चाहिँ यहाँ बसेर हुन्न, हस्पिटल जानुपर्छ।
आइ
हस्पिटल गएर एक्सरे गरेर अनि थाहा हुन्छ, नत्र त त्यत्तिकै दुख्दै दुख्दै आयो भनेदेखि सुन्निसक्यो हेर त, यहाँदेखि यहाँसम्म सुन्निएर आइसक्यो।
ए नानीको खुट्टा अझ ठिक भएको छैन?
भएको छैन भने बुवा, झन् बढी दुख्दै आयो, सुन्निसक्यो हेर्नु त यहाँ।
चर्क्यो कि नहटी त्यो?
खोइ
एक्सरे गरेर हेर्नु पर्ने जस्तो एकचोटि हेर्नु त।
अब भरेसम्म कम भएन भने भोलि जानु पर्ला।
यहाँ राइफल तेल छ जस्तो लाग्छ मलाई, घरमा लिएर आउँ त।
लिएर आउनु, त्यो राइफल त्यसले हुन्छ बुवा?
ए त्यो एकदम निको हुन्छ त्यो त।
ल लिएर आउनु त, लगाइदिन्छु म।
त्यहाँ त्यसरी नसमात न, झन् त्यहीँ दुखिरहेछ।
गाउँघरको ठाउँ भिड काँडो हुन्छ, बारीका काँला कुल्ली हुन्छ, हिँड्दाखेरि अलिकति विचार पुऱ्याएर हिँड्नुपर्छ के। यस्तो भएन
जानी जानी लड्या हो र, तिम्रो गाउँको बाटै त्यस्तै छ, काल्न काल्न उफ्रिँदै हिँड्नुपर्ने।
तिम्रो तराईको जस्तो हुन्छ त।
आइ त्यहाँ होइन कि धेरै त्यहाँ न गर्नु।
तिमीले आफैले तिम्रो गाउँ कस्तो छ सबै घुमाइदेऊ भनेको है, मैले तिमीलाई लिएर गएको हो र?
ल यो राइफल तेल ल्याइदिएको छु, यो लगाएर हेर्नु एकचोटि।
लड्ने बेलामा आफू लड्ने,
यो लगाएपछि अब मर्केको नसाहरू च्यापिएको दुखेको चाहिँ एकदमै ठिक हुन्छ यसले। यसले पनि ठिक भएन र दुखिरह्यो भने चाहिँ भोलि एकचोटि एक्सरे नै गरेर हेर्नुपर्छ होला त्यो चाहिँ।
त्यही गर्नुपर्छ। अब हेरौँ, यसले पनि भएन भने चाहिँ अब भोलि हस्पिटल गएर एक्सरे गर्नुपर्छ। अनि बुवा आमालाई त देख्दिनँ त, कहाँ जानुभयो आमा?
बिहानै मामा घरबाट तेरो मामाले फोन गरेर लिएर आएको थिएँ। तेरो आमाले के न्यु पाउँ जस्तो भइरहेको थियो माइत जानलाई, लुगा लाएर हिँडिहालेँ नि। भोलि आउँछु भने थिएँ, अब आउने हो कि नआउने हो?
भोलि त आइहाल्नुहुन्छ नि, किन बस्नुहुन्थ्यो र धेरै दिन?
अङ्कल, यहाँ नजिकै हस्पिटल कहाँ छ?
नजिकै त कहाँ हुनु नानी, यो त गाउँ पऱ्यो। नजिकै एउटा हेल्थ पोस्ट चाहिँ छ, रुगाखोकी ज्वरोको यस्तो अलिअलि औषधि चाहिँ दिन्छ। हस्पिटल त एउटा 1.5-2 घन्टै लाग्छ। तर तिमी नआत्तिउ न, यो तेलले बिस्तारै सचिनले मालिस गर्दैछ, भरेसम्म कम भयो भने भइहाल्यो, भएन भने भोलि मिलाएर जाउँ नि हस्पिटल।
हस् अङ्कल।
मिलाएर राम्रोसँग मालिस गरिदियो बाबु त्यो।
धामीले मलाई बौसीको आरोप लगायो। सबै गाउँलेले पनि त्यही धामीको कुरालाई विश्वास गरे। धन्न बेलैमा एउटा नानी आएर मलाई बचाइन्। कसकी छोरी होलिन्, यति राम्रो विचार गरेकी। त्यो बहिनी जस्तै मेरो छोरो नि बुझ्ने भइदिएको भए आज यसरी मैले दुःख पाउनु पर्ने थिएन। दिनरातै मलाई बुहारीले पीडा दिन्छ। सम्झाउन खोज्दा उल्टै मलाई नराम्रो भन्छ। हे भगवान, म के गरौँ, कसो गरौँ, मलाई बाटो देखाइदेऊ।
ओहो भीम दाइ, चिया खाएर बसिराख्नु भएको?
ए तिम्रो आयो भाइ हो, के गर्ने, काम साम छैन, चिया खाने बस्ने
भीम दाई, आज हामीलाई एक एक कप दुधको चिया खुवाउनु न त। आज हामीसँग पैसा सकिया छ, हामी तपाईँलाई पछि खुवाउँला नि।
भइहाल्छ नि। ए साउनी, 2 कप चिया बनाइदिनु त।
दाइ सुन्नु न, त्यो अस्ति तपाईँको आमालाई बचाउने दिदी हुनुहुन्थ्यो नि, त्यो दिदी त सचिन दाईको प्रेमिका हुन् कि क्या हो?
खै अर्काको कुरा मलाई पनि के थाहा, सुन्न त मैले नि सुनिया हो। त्यो केटी सचिनको घरमा गएर बसेकी छ रे। अब त्यो केटी सचिनको दिदीबहिनी हो कि प्रेमिका हो कि त्यो चाहिँ मलाई थाहा भएन है केटा।
होइन भीम दाई, त्यो दिदी त सचिन दाईको दिदी बहिनी साथी कोही पनि होइन, 100% प्रेमिका नै हो। हेर्नुहोस् भीम दाई, अघि यो र म जङ्गलको बाटो आउँदै थियौँ, सचिन दाईले त त्यो दिदीलाई हिरोले हिरोइनलाई बोकेको जस्तै गरी बोकेर आउँदै हुनुहुन्थ्यो। नपत्याएलाई सोध्नु न।
हो त केटा,
हो नि दाइ, हाम्रै आँखाले देखायो।
ठिकै छ नि त। सचिनलाई पनि बुहारीले छोडेर गइहालिन्, तिमीहरूले देखेको भए प्रेम सम्बन्ध हुनसक्छ। ल केटा, मलाई ढिला भइसक्यो, म गएँ। ल केटा, मैले पैसा दिइसकेँ, म हिँडेँ है त।
हस् त दाइ, हस्, राम्रोसँग लाग्नुहोस्।
के भयो दिदी तँलाई? दिउँसो सपना देखिस् कि क्या हो?
हो बहिनी, मैले सपना देखेँ, त्यो नि खतरनाक सपना।
कस्तो खालको खतरनाक सपनाहरू दिदी, सुना त मलाई नि।
आमा धामीकोमा गएकी थिइन्, तिमीलाई कसले परिचालित गर्यो भनेर सोध्दै थिइन्। त्यसपछि धामीले पनि सबै सत्य कुरा भनिदियो। मैले नै त्यो धामीलाई सब नाटक गर्न लागेको कुरा आमाले थाहा पाइन्। गाउँलेहरूले नि यो कुरा थाहा पाए। त्यसपछि गाउँलेहरूले मलाई कालो मोसो लाएर यो गाउँबाट निकाल्दै थिए। बहिनी, मलाई त कस्तो डर लागिरहेको छ, यो सपना विपनामा परिणत भयो भने, यी कुरा आमाले खोतलिन् भने झन् मेरो के हालत होला।
दिदी तँ धेरै चिन्ता नगर न। हुन त तेरो सासूले यो कुरा खोताल्छिन् नै। तेरी सासु आमा पक्कै पनि यो कुरा बुझ्नलाई धामीकोमा जानेछिन्। धामीकोमा गइन् भने त बर्बाद हुन्छ। तेरो सासु धामीकोमा जानुभन्दा अगाडि तेरो सासूलाई संसारबाटै बिदाई गरिदिउँ।
बहिनी, के भन्दैछिस् यो? तँ होसमा त छेस् नि?
होसमै छु दिदी। यदि तँ यो गाउँमा बस्न चाहन्छस् भने, तेरो भलाइ चाहन्छस् भने तेरी सासु आमालाई हामीले मार्नै पर्छ।
मार्ने त भनिस्, तर कसरी? आजसम्म मैले एउटा किरा त मारेको छैन।
तँ पिर नगर न दिदी, आजभोलि मान्छे मार्न गाह्रै छैन। तेरी सासु आमाको खानामा विष मिसाइदिउँ, तेरी सासु आमा मऱ्यो भने हामीलाई शङ्का गर्ने बाटो पनि हुँदैन। उमेर पुगिसकेको थियो, बुढी भइसकेकी थिए, त्यसैले मरी होला भन्ने सोध्छन् नि सबैजनाले। यसो गर्यो भने सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। र अर्को कुरा सुन, तेरी सासु आमालाई खानामा विष मिसाएर दिनुभन्दा अगाडिसम्म तैँले सासु आमालाई राम्रो व्यवहार गरेको नाटक गर। त्यसपछि त झन् तँलाई कसैले शङ्कै गर्दैन।
ठिक छ बहिनी, तेरो आइडिया मलाई मन पर्यो। तँ जे भन्छस् म त्यही गर्छु। बरु हिँड, तँ र म गएर खाना बनाउँ।
नानी, तिमी हाम्रो घरमा बसेको नि धेरै दिन भयो, अनि तिमीलाई हाम्रो घर परिवार कस्तो लागेको छ त?
मलाई त एकदमै राम्रो लागिरहेछ अङ्कल।
नानीसित सल्लाह गर्न नि पाएको थिइनँ। अनि तिम्रो परिवारमा को को हुनुहुन्छ नि?
बा आमा एकजना दाइ हुनुहुन्छ।
ए, अनि तिमी यता आएको कुरा बा आमालाई थाहा छ त?
थाहा छ, मैले बा आमालाई भनेरै आएको हो।
ए, त्यही त नानी, कता हिँड्दाखेरि बा आमालाई सोधेर हिँड्नुपर्छ, नत्र बा आमालाई पिर चिन्ता हुन्छ नि। तिमी त सोधेर आएकी रहेछौ, राम्रो गर्यौ। हाम्रो यो सचिन त कता जान पर्यो भने हामीलाई थाहा नै नदिकन जान्छ। ए सचिन, नानीबाट केही सिक्न पनि।
सिक्दैछु बुवा।
सिक्दैछु रे? के सिक्यौ तिमीले मबाट? हँ? मैले भनेको कुरा के मान्दैनौ?
के कुरा मानेन तिम्रो?
के कुरा चाहिँ मानेछौ
के माने छैन भन?
भन न, के कुरा चाहिँ मानेछौ त्यो कुरा भन।
ल ल, तिमीहरू बच्चाहरू जस्तो जस्तो झगडा गरेर नबस त। मेरो एकछिन तल गाउँमा सानो मिटिङ छ, म एकछिन तल गाउँसम्म पुगेर आउँछु है त।
हस्,
सचिन, तिम्रो बाले भनेको तिमी कतै जाँदाखेरि घरमा नसोधेर जान्छौ रे। होइन, बाउआमालाई नसोधेर जानुपर्ने त्यस्तो के काम पर्छ हौ तिम्रो? बाहिर बाहिर चक्कल चलिरहेको छ क्या हो?
त्यस्तो चक्कर सक्कर केही चलेको छैन। मलाई घरमा बस्दा बस्दा दिक्क लाग्थ्यो। साथीभाइहरूले फोन गरेर घुम्न आइज न त भन्थे। साथीभाइले घुम्न बोलाएको बेलामा पनि के बुवा आमालाई सोधिराख्नु भनेर नसोधिकन गएको हो। पहिला मलाई घरमा बस्दा बस्दा दिक्क लाग्थ्यो, अहिले त मलाई घर नै रमाइलो लाग्न थालेको छ।
होइन, पहिले घरमा बस्दा रमाइलो नलाग्ने, अहिले चाहिँ घरै रमाइलो लाग्ने, के छ हौ त्यस्तो कारण?
कारण छ जुना, समय आएपछि कुनै दिन भनौँला तिमीलाई। अँ साँच्ची, तिमीलाई त भोक लागिसक्यो होला, म नास्ता लिएर आउँछु ल। जुना ल खाजा खाऊ, म खानिदिन्छु के,
खै म आफै खान्छु, ल्याउ के म आफै खान्छु।
मैले भनेको मान न, म खानिदिन्छु।
त्यति साह्रो खुवाउनै पर्ने बिमारी त होइन नि त।
ए छोडिदेऊ न, अनि मैले खुवाउनु हुन्न? कस्तो जिद्दी गर्छु क्या तिमी, जिद्दी गर्नुहुन्न क्या, जिद्दी गऱ्यो भने खुट्टा त्यस्तो मर्किन्छ थाहा छ?
हो, यहीँ छ।
सघाउ न।
ल।
ल हेर त, कहाँ गइन् भनेर खोज्दै हिँडेको धारामा पो आएको रहेछ। जुना, कति पटक सम्झाउन क्या तिमीलाई, यस्तो गर्भवती अवस्थामा गह्रौँको भारी बोक्नु हुँदैन भन्ने कुरो थाहा छैन तिमीलाई?
धेरै माया नदेखाउनुहोस् है, कति फुर्काउनुहुन्छ हँ? यस्तो गर्भवती बेलामा पनि अलिअलि काम गर्दा केही फरक पर्दैन के?
तिमीले फरक पर्दैन भनेर हुन्छ? डाक्टर साहबले गर्भवती अवस्थामा गह्रौँको सामान बोक्न उचाल्न नदिनु भन्नुभएको छ। यसरी पानीको गाग्री बोकेर हिँड्दा चिप्लेर लडेर कतै चोटपटक लागिहाल्यो भने गाह्रो हुन्छ के? कुरा बुझ न तिमी। फेरि मैले तिमीलाई भनेको छु त जुना, घरको काम घर बाहिरको काम सबै म गर्छु भनेर। अबदेखि यस्तो काम नगर है, मैले भनिदिएको छु।
हस् हजुर हस्, अबदेखि म केही काम गर्दिनँ, सुती सुती खान्छु। बरु सुन्नु न,
भन न।
तपाईँ छोरी भएको चाहनुहुन्छ कि छोरा भएको?
मलाई त छोरा भए पनि ठिकै, छोरी भए पनि ठिकै, मेरो लागि छोराछोरी दुवै बराबर।
अनि हाम्रो सन्तानको नाम चाहिँ के राख्ने विचार गर्नुभएको छ नि?
अब छोरा भयो भने सफल, छोरी भयो भने सृष्टि। जमिलो। ल भनेको। हेलो, किन टोलाएको, के भयो?
म त खाजा खाँदा खाँदै के के सोच्न पुगेछु।
के सोच्न पुग्यौ त, मलाई नि भन न।
भए पर्दैन यस्ता सोचेको कुरा नि के भन्नु। सचिन, अब तिमीले बिहे गर्छौ कि गर्दैनौ? के सोच बनाएको छौ?
अहिले तत्काललाई त्यस्तो केही सोचेको छैन, हेर्दै जाउँ, पछि कतै मन मिल्ने मान्छे पाएँ भने सोच्नु पर्ला।
के थाहा, तिमीले मन मिल्ने मान्छे भेटेर पनि चिन्न नसकेका पो हो कि?
खोइ, मैले मन मिल्ने मान्छे भेट्न नसकेको हो कि मन मिल्ने मान्छे भेटेर पनि चिन्न नसकेको हो, केही थाहा नै छैन। छोडिदेऊ मेरो कुरा, बरु तिम्रो सुनाउ न। तिमी बिहे कहिले गर्छौ?
खै बिहे चाहिँ कहिले हुन्छ टुङ्गै छैन। तर मैले मलाई मनपर्ने मान्छे भेटिसकेकी छु। उसले मलाई माया गर्छ गर्दैन त्यो चाहिँ थाहा छैन।
ए हो र, को हो त त्यो मान्छे?
छ एउटा, यही गाउँमा छ, मेरै वरिपरि छ। तर उसले मेरो मायालाई बुझ्न नसकेको हो कि बुझेर पनि बुझ पचाएको हो कि यो भने थाहा छैन। तर कुनै न कुनै दिन मेरो मायालाई बुझ्छ भन्ने आशै आशमा बसेकी छु।
दिदी, ए दिदी,
है, म यहीँ छु।
यता आइज न।
के भयो किन?
सुन त, खाना पाकिसक्यो, घरमा मुसा मार्ने औषधि छ कि छैन?
त्यो त छैन,
तरकारीमा हाल्ने विषादी त होला नि।
त्यो नि छैन।
अनि अघि नै भन्नु पर्दैन त तैँले, खाना पाकिसक्यो, के गर्ने त अब?
नआत्तिन हौ, नआत्ती, बजार नजिकै छ त, किनेर ल्याउँला नि।
अनि भिनाजु नि बजार गएको भने होइन तैँले? भिनाजुले देख्लान् नि फेरि।
तेरो भिनाजु त आउने बेला भइसक्यो, बाटोमा भेट्यो भने यसो केही किन्न जान लागेको भनेर टारिदिउँला नि।
ल ल राम्ररी जा, बाटोमा कसैले देख्ला नि फेरि, लुकाएर लिएर आइज।
ल ल, म गएँ। एकछिन यो बुढीलाई सम्झाएको जस्तो नाटक गर्छु। आमा, के भयो? साह्रै निराश देख्छु त।
निराश नहुनु के धेरै।
होइन बुहारी, म त्यस्तो निराश भएको छैन।
मलाई नढाँट्नु आमा, जे जस्तो भए पनि म तपाईँको बुहारी हो। हजुरको अनुहार हेरेर थाहा हुन्छ कति पीडामा हुनुहुन्छ भनेर। आमा, हजुरलाई पीडा नहोस् पनि कसरी? त्यो मर्न नसकेको धामीले हजुरलाई नभएको नभएको आरोप लगायो। फेरि गाउँलेहरूले पनि त्यही धामीको झुटो कुरालाई विश्वास गरेर हजुरलाई बोक्सी आरोप लगाए। मलाई त त्यो धामी र गाउँलेहरू देखेर धेरै रिस उठिरहेको थियो। गाउँले र धामीको विरुद्धमा बोल्न मन लागिरहेको थियो, तर के गर्नु, यो गाउँ समाजमा बसेपछि गाउँ समाजको कुरा सुन्नै पर्यो। त्यसैले म चुप्प लागेकी। तर आमा, चिन्ता नलिनु, अब सब ठिक हुन्छ। मेरो तल पसलसम्म काम छ, म अहिले गएँ।
होइन, आज यो बुहारीलाई के भएछ? सधैँ गाली गर्थे, आज त मलाई सम्झाएर गई।
ओहो काका, कता हिँड्नुभएको?
कता हिँड्नु र, तल बिर्खेका सानो काम थियो त्यतै हिँडेको।
काका हजुरलाई म एउटा कुरा भन्छु है।
के कुरा हो भन्न?
तपाईँको घरमा बस्ने त्यो एउटा नयाँ दिदी हुनुहुन्छ नि, त्यो दिदीलाई त सचिन दाइले बोकेरै हिँडिराख्नु भएको थियो। के त्यो दिदी सचिन दाइको प्रेमिका हो र?
त कुरै नबुझिकन बोल्ने काम नगर्न बाबु। त्यो बहिनी लडेर खुट्टा मर्केको रहेछ, त्यही भएर सचिनले बोकेर घरमा पुऱ्याएको हो।
ए खास कुरा यस्तो भयो काका, म त अब चाँडै नै सचिन दाइको बेभोज खान पाइने भयो भनेर सोचिरहेको थिएँ।
नआत्तिने केटा त नआत्ती, सचिनको बिहामा चाँडो नै गरिदिँदैछु, त्यसपछि त टन्न भोज खालास् नि। अहिले म जान्छु है।
ओहो, यति राम्री भएर कहाँ जान लागेको बुढी तिमी?
होइन, तरकारी पकाउँदै थिएँ, नुन सकिएर छ, तल पसलसम्म नुन लिन जानु लागेको।
ए हो र, हिँड न त, म पनि तिमीसँगै जान्छु।
पर्दैन हो जान, त्यति नुन त म ल्याइहाल्छु नि, बरु तपाईँ घर जानु।
ए ल ल, म पनि सँगै जान्छु भने मान्दैनौ, पैसा त बोकेका छौ नि।
अँ बोकेको छु।
ल ल, छिटो आऊ।
हस्।
हजुर बा। हजुर। हस् बा हस्, अहिले राख्दै बा।
जुना ल चिया ल्याऊ। कोसँग कुरा गरेको?
कोसँग हुनु नि, बाले घरबाट फोन गर्नुभएको थियो।
किन नि?
मेरो बिहेको कुरा चलाउनलाई घरमा एकजना केटा हेर्न आएको छ अरे, त्यसैले बाले छिटो घर आइज भन्दै हुनुहुन्छ।
अब बिहेको लागि केटा हेर्न आएको भएदेखि त जाऊ न त घर।
तिमी पनि मलाई रिस नउठाऊ है, तिमीलाई सबै कुरा थाहा छ त। सबै कुरा थाहा हुँदा हुँदै किन थाहा नपाएझैँ गर्छौ? म तिमीलाई कति धेरै चाहन्छु बुझ न हौ तिमीले। मान्छे हो कि जनावर हो तिमी? तिम्रै लागि म यो गाउँमा आएकी छु, अझ जा भन्छौ? ठिकै छ, तिमीलाई म यो घरमा यदि बोझ नै भएको भए सिधा भन्दा हुन्छ, म घर छोडेर जान्छु।
यसरी नरिसाउ न। मैले तिमीलाई यो घरमा बसेर बोझ भयो भन्न खोजेको होइन। तिम्रो बिहेको कुरा घरमा चलेको भए घर जाऊ भन्न मात्रै खोजेको हो। तिमी त यो घरमा जति बसे पनि मलाई बोझ हुनेवाला छैन।
ढुक्क भएर बस्दा हुन्छ। यसरी आवेगमा नआऊ, चिया सेलाइसक्यो, चिया पिउ।
कस्तो मिठो चिया, थाहा छ तिमीलाई? कलेज पढ्दाको समयमा तिमीले यस्तै मिठो चिया पकाउँथ्यौ। अहिले यो चिया खाँदा ती पुराना दिनहरूको याद आयो।
भनेपछि मैले बनाएको चियाको स्वाद पनि बिर्सेको छैनौ है?
हो नि, तिमीले पकाएको चियाको स्वाद त बिर्सेको छैन। तिमीलाई झन् कसरी बिर्सिन सक्छु? तर तिमीले बुझ्दैनौ।
ओहो, मेरो हातमा भएको विष काकाले देख्नुभयो क्या हो?
बुहारी, के भयो तिमीलाई, किन डराकी?
डराकी छैन काका,
मलाई देख्ने बित्तिकै हातमा भएको सामान लुकाउँदै थियौ त, त्यस्तो लुकाउनै पर्ने सामान चाहिँ के हो?
त्यस्तो केही नै होइन काका। खोकी लागेको बेला खाने झोल औषधि हो।
ए यस्तो गर्मी महिनामा पनि खोकी चाहिँ कसलाई लागेछ?
हजुरलाई थाहा छ त काका, बहिनी यो गाउँमा नयाँ हो, हावापानी नमिलेर बहिनीलाई खोकी लागिरहेछ।
ए तिम्रो बहिनीलाई खोकी लागेरहेछ, जाऊ जाऊ औषधि खानिदेऊ है।
हस् काका। धन्न आज काकाले मेरो हातको बिख देख्नु भएन, देख्नु भएको भए त म बर्बादै हुन्थेँ नि।
खुट्टा मर्किया छ, टाउको मालिस गरेर पनि ठिक होला त। के हो के यिनीहरूको पारा पनि।
कति ढिला गरेको जहाँ नुन ल्याउन भने आफूलाई भोक लागिसक्यो। खै त नुन?
यहाँ पोल्टामा छ।
ल जाऊ छिटो खाना पस्क, भोक लागिसक्यो।
हुन्छ।
कति ढिलो गरेँ कि खाना चिसो भइसक्यो। त्यहाँ बाटोमा मान्छेहरू भेटेर कस्तो तनाव भयो। कहिले घर? ओइ छिटो जा, अनि यो चाहिँ लगेर दिनु तेरो सासूलाई।
भिनाजु पनि बाहिर खाना खान बस्नुपर्छ के अरे, जा छिटो जा।
खाना ल्याउनु कति ढिला गरे यार, आफूलाई गर्मी भइसक्यो।
लिनु खाना।
ए यहाँ राख, मैले त हात धोएको छैन, पानी ल्याउ त।
ओहो, मैले त खाना आमा र बुढालाई ल्याएर दिन त दिएँ, कुन खानामा विष मिसाएको कुन खानामा विष नमिसाएको यादै नगरेर दिएछु। ला, बर्बादै भयो नि। विष मिसाएको खाना बुढालाई परेको भए के गर्ने होला?